दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 9 गते सोमबार, एसपीसम्म 2026 मार्च 23 तारिक। यसैगरी आज चैत शुक्ल पञ्चमी तिथि सँगै आज विश्व मौसम विज्ञान दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाले बहुमत प्राप्त गरेसँगै यति बेला सरकार गठनको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको जानकारी गराएको छ। यही चैत 13 गते बालेन शाहले देशको बागडोर सम्हाल्ने छन्। रासोपासँग लज्जास्पद हार बेहोरेका पुराना पार्टीहरूमा यति बेला नेतृत्वमा सकस भएको छ भने राजीनामाको दबाव बढ्दै गएको छ। यसबारेमा जानकारी दिनेछौँ। रासोपाका सभापति रवि लामिछानेको मुद्दाले उनको राजनीति भविष्यमा के कस्तो असर पर्ला त, आज यसबारेमा चर्चा गर्नेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, इरान, अमेरिका र इजरायलको द्वन्द्वले नेपालीलाई परेको असर, यसबारेमा जानकारी दिनेछौँ। इनिसा हत्या प्रकरण, लामो समयदेखि पीडित परिवार सडकमा, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, अब भन्न लागेको बालेन सरकारप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दा संशोधनबारे महान्यायाधिवक्ताको निर्णयमा के छ त भन्ने प्रसङ्गबाट। महान्यायाधिवक्ता सविता भण्डारी बरालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लगायत सहकारी ठगी प्रकरणका आरोपितहरूमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरेपछि त्यस विरुद्ध अदालतमा मुद्दा परेको छ। ती अभियोगहरूको कारण पीडित बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउने बाटो जटिल र बन्द भएको निष्कर्ष निकाल्दै उनले यस्तो निर्णय गरेको दावी गरेकी हुन्। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पेश गरेको फाइल र निर्णयको पूर्णपाठ अनुसार थपिएका दुईवटा गम्भीर अभियोगले गर्दा कानुनी रूपमा मिलापत्र गर्न नमिल्ने र यसले अन्तत पीडितलाई नै घाटा पुग्ने जिकिर गरिएको छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा सजाय भएमा पीडितको बिगो भन्दा राज्यले लिने जरिमाना र सम्पत्ति जफतले प्राथमिकता पाउँछ, जसले गर्दा पीडितले आफ्नो निक्षेप फिर्ता नपाउने जोखिम रहने महान्यायाधिवक्ताको तर्क रहेको छ। महान्यायाधिवक्ता भण्डारीले गत पुस 30 गते पहिलो निर्णय गर्दा रवि लामिछानेको नाम किटान गर्दै निजको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग कायम नरहने उल्लेख गरेकी थिइन्। तर त्यसको 2 दिनपछि माघ 2 गते उनले सो निर्णय सच्याउँदै निजको हकमा भन्ने शब्द हटाएकी हुन्। यो संशोधनपछि अब रवि लामिछाने मात्र होइन, उनीसँग जोडिएका अन्य सबै प्रतिवादीहरूको हकमा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हट्ने बाटो खुलेको छ। यसबाट सबै आरोपितहरूलाई सहकारी ठगीको मुद्दामा मात्र केन्द्रित रहेर मिलापत्र गर्ने सुविधा पुग्ने देखिएको छ। महान्यायाधिवक्ताले आफ्नो निर्णयको आधारको रूपमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदनलाई पनि लिएकी छन्। प्रतिवेदनले सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता नदेखिएको तर सो रकम खर्च गर्ने प्रक्रियामा सहभागिता देखिएको निष्कर्ष निकालेको थियो। यस्तै रूपन्देहीका एक बचतकर्ता नारायण बहादुर पहराईले अदालतमा दिएको सो घोषणालाई पनि महान्यायाधिवक्ताले आधार बनाएकी छन्। पहराईले आफूले रवि लामिछाने विरुद्ध किटानी जाहेरी नदिएको तर प्रहरीले आफै नाम थपेर नक्कली कागज तयार पारेको दावी गरेका थिए। निर्वाचनपछि झण्डै 2/3 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनको अन्तिम तयारीमा रहेको छ। पार्टीका शीर्ष नेताहरू मन्त्री परिषदलाई अन्तिम रूप दिन तीव्र छलफलमा व्यस्त रहेका छन्। पार्टीले यसअघि नै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेको छ। पार्टीले शाहलाई संसदीय दलको नेतामा पनि चयन गर्दैछ। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका शाहले रासोपामा प्रवेश गर्नु अघि सो पदबाट राजीनामा दिएका थिए। पार्टीका महासचिव कविन्द्र बुर्लाकोटीका अनुसार यही चैत 13 गते नयाँ नेतृत्वकर्तालाई पद तथा गोपनीयताको शपथ गराउने तयारी भइरहेको छ। सरकार गठनको मिति नजिकिँदै गर्दा पार्टी नेतृत्वले शाह नेतृत्वको मन्त्री परिषदमा रहने नामहरू टुङ्ग्याउने गृह कार्यमा रहेको छ। नेताहरूका अनुसार मन्त्रीहरू सार्वजनिक रूपमा चर्चामा आएका नामहरू मध्येबाट चयन हुने सम्भावना उच्च रहेको छ। अहिलेसम्म चर्चामा रहेका व्यक्तिहरूमध्ये मन्त्री चयन हुने सम्भावना रहेको एक नेताले बताए। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आएका केही नामहरू वास्तवमै मन्त्री परिषदमा पर्न सक्ने बुझाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई तिहाईको ताजा जनादेशसहित सरकार निर्माणको प्रक्रियामा मुलुक प्रवेश गर्न लागेको भन्दै यसअघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। यसअघिका सरकारले योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावको आधारमा नियुक्ति दिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएकाले त्यसको सम्बोधन आवश्यक रहेको निष्कर्ष निकालेको हो। तर अनौपचारिक च्यानलबाट बुझ्दा करिब 1100 हाराहारी त्यस्ता नियुक्ति रहेको जानकारी पार्टीलाई रहेको छ। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले दुई तिहाई निकट मत प्राप्त गरेको छ। रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 स्थानमा जित हासिल गरेको थियो। रासोपाको तर्फबाट प्रधानमन्त्री प्रस्तावित बालेन शाहले आगामी चैत 13 गते पद तथा गोपनीयताको शपथ लिँदैछन्। रासोपाले उनलाई यही चैत 12 गते संसदीय दलको नेता बनाउने बताइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले श्रम संस्कृति पार्टीलाई सुविधा दिन माग गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय पार्टी श्रम संस्कृतिलाई कुनै सुविधा नदिने हो भने मन्त्रीले पनि सुविधा लिन नहुने बताए। राष्ट्रिय पार्टी श्रम संस्कृतिलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनु होला, सुरक्षाकर्मी पनि नलिनु, आफै हिँड्नु काम छैन, अध्यक्ष साम्पाङको भनाइ रहेको छ। नेकपा एमालेकी नेत्री पद्मा अर्याल र पूर्व शिक्षामन्त्री तथा सांसद महावीर पुनबीच सामाजिक सञ्जालमा सवाल जवाफ चलेको छ। पद्मा अर्यालले आइतबार सामाजिक सञ्जालमा राजनीतिक एवं वैचारिक रूपमा आफू र पुनबीच स्वस्थ मतभेद भए पनि आफूलाई मिडियाको हवाला दिने कुनै पार्टीको मुखपत्र जस्तो फेसबुक पेजमा विषाक्त उद्देश्यले राखिएको मनगढन्ते कुरालाई आधार बनाई अनर्गल टिप्पणी गर्नु अशोभनीय रहेको बताएकी छन्। साथै उनले आफूले नबोलेको विषयमा नियोजित ढङ्गले राखिएको कन्टेन्टलाई बिना मूल्याङ्कन प्रचार गरी द्वन्द्वको सिर्जना गर्दा चिन्ताको विषय बनेको बताएकी छन्। यसअघि महावीर पुनले पद्मा अर्याललाई उनका नेताले सिकाए जस्तो साह्रै जान्ने नभए पनि पुराना नेतृत्वहरू कस्ता थिए र के गरे भन्ने कुरा युवा र वृद्धहरू सबैलाई थाहा भएको बताएका थिए। उनले संसारका सबै युवाहरू जान्ने र चलाक भएको भन्दै समय चक्रमा अहिलेका नेपाली युवाहरू पनि नेताहरू भन्दा धेरै नै चेतनशील भएको बताएका थिए। चाकरी गरेर समानुपातिक कोटामा आएका तिमी जस्ता कथित पुराना सोचका नेताहरूले त्यसरी साह्रै अहंकारी बन्न हुँदैन, बरु विवेकपूर्ण तरिकाले सहकार्य गरेको अति उत्तम हुनेछ। 2046 सालदेखि अहिलेसम्म 35 वर्षमा पृथ्वीले सूर्यको धेरै फन्को मारिसकेको पुनको कटाक्ष रहेको छ। 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी अभियन्ताहरू निरन्तर प्रदर्शनमा रहेका छन्। प्रतिवेदन सार्वजनिकको लागि दबाब दिन उनीहरूले आइतबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रतिवेदन सार्वजनिक गर्न दबाब दिँदै निरन्तर जेनजी समूहले प्रदर्शन गरिरहे पनि सरकारले त्यसलाई सार्वजनिक गर्न कुनै चासो देखाएको छैन। प्रतिवेदनमा 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित उच्च पदस्थमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको छ। आयोगले नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि फौजदारी कसुरमा अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। 23 भदौको जेनजी आन्दोलनमा भएको सरकारी दमन र 24 भदौमा भएको उत्पातको घटनामा 76 जनाले अकालमै ज्यान गुमाएका थिए। कार्की नेतृत्वको आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका थिए। उनीहरूले प्रतिवेदन बुझाएपछि कार्कीले आयोगलाई धन्यवाद दिँदै तपाईहरूले काम पुरा गर्नुभयो, अब जे गर्नुपर्छ हामी गर्छौँ भन्दै प्रतिक्रिया दिएकी थिइन्। कार्कीले प्रतिवेदन हेरेर पुरै विवरण सार्वजनिक गर्ने कि निष्कर्ष मात्रै बाहिर ल्याउने निर्णय गर्ने बताएकी थिइन्। प्रतिवेदनमा भएका कतिपय विषय आफूहरूको मनोबल गिराउने किसिमको भएको भन्दै प्रहरीले चाहिँ आपत्ति जनाएको बुझिएको छ। नेपाली काङ्ग्रेसमा पुनः विवाद बल्झन थालेको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी रहँदा शेरबहादुर देउवा र शेखर कोइराला समूहले छुट्टै केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। देउवा कोइराला समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। आइतबार नेता पूर्णबहादुर खड्काको नेतृत्वमा धुम्बाराईमा बसेको पार्टी कार्य सम्पादन समितिको बैठकले केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको छ। देउवा कोइराला समूहको केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई भने बोलाइने छैन। यसअघि पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले थापा र शर्मालाई कारबाही गरेकाले उनीहरूलाई बैठकमा बोलाइने छैन। देउवा कोइराला समूहले पार्टीको विशेष महाधिवेशन विरुद्ध अदालतमा दायर गरेको मुद्दा विचाराधीन अवस्थामा रहेको छ। आइतबारको कार्य सम्पादन समिति बैठकमा नेताहरू पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय गच्छेदार, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, मिनेन्द्र रिजाल, धनराज गुरुङ, जीवन परियार र बद्री पाण्डे लगायत सहभागी रहेका थिए। यसैगरी नेपाली काङ्ग्रेसले निर्वाचनको परिणामलाई वस्तुगत र वैज्ञानिक ढङ्गबाट विश्लेषण गर्नुपर्ने निचोड निकालेको छ। प्रवक्ता देवराज चालिसेले पार्टीको वर्तमान वैचारिक अवस्था र चुनावी परिणामको विषयमा केन्द्रीय समिति बैठकबारे जानकारी दिएका उनले विगतमा नेपाली काङ्ग्रेसको लामो राजनीतिक पृष्ठभूमिमा पार्टीको वैचारिक प्रभाव बलियो रहे पनि अहिले त्यस क्षेत्रमा कमजोर भएको सन्देश देखिएको बताए। उनले भने हिजोको दिनमा लामो राजनीतिक पृष्ठभूमिमा नेपाली काङ्ग्रेसको जुन वैचारिक एकाधिकार भएका क्षेत्रहरू रहेका थिए, तर अहिले ती क्षेत्रहरूमा दखल परेको हो कि धक्का लागेको हो कि भन्ने सन्देश आएको छ। चालिसेले पछिल्लो चुनावले व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तनको लागि जनताले मतदान गरेको स्पष्ट पारेका छन्। उनले परिवर्तन विद्रोह वा हिंसाबाट मात्र होइन, लोकतान्त्रिक प्रक्रिया मार्फत मतद्वारा पनि सम्भव हुने मान्यता स्थापित भएको उल्लेख गरेका छन्। साथै पार्टीसँग आबद्ध भएपछि र नभएपछि हुने परिवर्तनबारे मतदातालाई प्रभावकारी रूपमा बुझाउन नसक्दा विश्वास जित्न नसकिएको स्वीकार गरेका छन्। लामो समयदेखि तदर्थवादमा अल्झिएको नेपाल विद्यार्थी संघले आगामी वैशाख 20 र 21 गते आफ्नो 12औं महाधिवेशन गर्ने मिति तय गरेको छ। नेवी संघ सभापति दुजाङ शेर्पाले पार्टी नेतृत्वले समयमा विधान उपलब्ध नगराउँदा महाधिवेशनमा ढिलाइ भएको दावी गरेका छन्। शेर्पाका अनुसार 32 वर्षे उमेर हदबन्दी लागू भएपछि महाधिवेशनको म्यान्डेट पाएको वर्तमान कमिटिले विधान परिमार्जन गरी पार्टीलाई बुझाएको एक वर्ष हुन लाग्दा पनि पार्टीले त्यो विधान फिर्ता दिएको छैन। सभापति शेर्पाले आफूले कार्यकालको बीचमा 5 पटकसम्म पार्टी नेतृत्वलाई राजीनामा बुझाएको तर नेतृत्वले अधिवेशन गराएर मात्रै छोड्नु भन्दै रोकेको बताए। उनले महाधिवेशन खर्चिलो हुने भरमलाई चिर्दै अत्यन्त कम खर्चमा भव्य अधिवेशन गर्ने योजना सुनाएका छन्। यसको लागि विश्वभर छरिएका नेवी संघका पूर्व सदस्यहरूबाट पारदर्शी ढङ्गले कोष सङ्कलन गरिने र पार्टीबाट आर्थिक सहयोग नलिने उनले स्पष्ट पारेका छन्। अब विद्यार्थीले आफ्नो नेता र नीति आफै छान्ने बाटो खुलेको उनको दावी रहेको छ। सभापति शेर्पाले विद्यार्थी नेताहरूले अब नेताहरूको झोला बोक्ने दिन सकिएको तर्क गरेका छन्।
यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा 3 दिनको पोखरा बसाइपछि काठमाडौँ फर्किएका छन्। उनी 3 दिन अगाडि परिवारसहित पोखरा पुगेका थिए। थापाले काङ्ग्रेसको सभापति पदबाट राजीनामा दिएका छन्। उनको राजीनामाबारे निर्णय लिन काङ्ग्रेसको कार्यसमिति बैठक बसेको थियो। उक्त बैठकमा थापा अनुपस्थित रहेका थिए। बैठक छलेर उनी श्रीमती र दुई छोरीसहित पोखरा पुगेका हुन्। आइतबार पनि काङ्ग्रेसको बैठक जारी नै रहेको थियो। बैठकमा थापा पुगेका छैनन्। सभापति बस्ने कुर्सी खाली राखेर बैठक अगाडि बढाइएको थियो। थापा परिवार चढेको जहाज आइतबार दिउँसो त्रिभुवन विमानस्थलमा अवतरण गरेको हो। उज्यालो नेपाल पार्टीले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मुलुक कठिन अवस्थाबाट सुरक्षित अवतरण सम्भव भएको भन्दै बधाई ज्ञापन गरेको छ। पार्टीका अध्यक्ष कुलमान घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले बालुवाटारमा भेट गरी कार्कीको निष्ठा र प्रतिबद्धताको कारण नै शान्तिपूर्ण निर्वाचन सम्भव रहेको भन्दै बधाई ज्ञापन गरेको हो। चुनाव हुनेमा धेरैतिरबाट आशंका व्यक्त भइरहेको बेला सबैलाई विश्वासमा लिएर देशैभर एकैपटक धाँधली रहित तरिकाले निर्वाचन सम्पन्न गराउन सक्नु चान्चुने सफलता नभएको भन्दै उक्त प्रतिनिधि मण्डलले सरकारको प्रशंसा गरेको छ। चुनौतीपूर्ण परिस्थितिमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराई मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्ने गहन दायित्व पूरा गर्नुभएकोमा सम्माननीय ज्यूलाई हार्दिक बधाई तथा ज्ञापन व्यक्त गर्दछौँ। अध्यक्ष घिसिङले भनेका छन्, म हारे पनि देशले जितेको छ। तपाईको नेतृत्वमा देशले सेफ ल्यान्डिङ पाएको छ, यसैमा खुसी छु। यति महत्त्वपूर्ण इतिहासको घडीमा मैले पनि केही समय यस सरकारमा रहेर काम गर्ने अवसर पाएँ। अब संसदमा नभए पनि बाहिरै बसेर देशको निम्ति काम गर्नेछु। कार्कीले उज्यालो नेपाल पार्टीले निर्वाचनमा भाग लिएर यस प्रक्रियालाई सघाएको भन्दै उच्च सराहना व्यक्त गरिन्। त्यस्तै यस सरकारको सफलताको लागि घिसिङले खेलेको प्रभावकारी भूमिकाको पनि प्रशंसा गरेकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा परामर्शदाता नियुक्ति गर्दा भ्रष्टाचार भएको ठहर गर्दै 21 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल, प्रदीप अधिकारी सहित 21 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। विमानस्थल निर्माणको लागि भएको इन्जिनियरिङ सम्झौताभित्रै परामर्शदाताको लागि बजेटको व्यवस्था हुँदाहुँदै बदनियतपूर्वक प्राधिकरणको छुट्टै आन्तरिक बजेटबाट खर्च गराई सरकारी सम्पत्ति हानि पुर्याएको आयोगको दावी रहेको छ। आयोगले कुल 46,15,84,434 रुपैयाँ बिगो कायम गरी सोही बराबरको जरिमाना र कैद सजायको माग दावी गरेको छ। डाक्टर प्रकाश चन्द्र लोहनीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्देशन समिति अध्यक्ष पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्राप्त परिणामले स्तब्ध बनाएको भन्दै उनले राजीनामा दिएका हुन्। डाक्टर लोहनीले एक विज्ञप्ति जारी गर्दै पार्टीका जिम्मेवार पदाधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताएका हुन्। जनभावना अनुरूप तदर्थ समिति गठन गरी महाधिवेशन गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। महाधिवेशनबाट जिम्मेवारी प्राप्त भए मात्र पदमा रहने गरी अलग हुने समयको मागलाई अनुसरण गर्दै राजीनामा दिएको बताएका हुन्। आन्तरिक र अन्य विविध कारणले चुनावमा निराशाजनक नतिजा आएको उल्लेख गरेका डाक्टर लोहनीले यो अवस्थामा जनभावना अनुसार अगाडि बढ्न सबैलाई आग्रह गरेका छन्। नेपालको विरोधको बावजुद भारतले लिपुलेक पास हुँदै भारत चीन व्यापार मार्ग खुलाउने घोषणा गरेको छ। भारतको पिथौरागढका जिल्ला अधिकारी आशिष भटगानीले यो व्यापार मार्ग जुन 1 मा पुनः खुल्ला गरिने बताएका हुन्। यो मार्ग 5 वर्षदेखि बन्द रहेको थियो। व्यापार बन्द हुँदा धेरै व्यापारीले ठूलो क्षति बेहोर्नु परेको उनको भनाइरहेको छ। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि रहेको छ। यो भूमि हुँदै व्यापार सञ्चालनको लागि भारतको विदेश मन्त्रालयले अनुमति दिइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि नेपाली भूमि लिपुलेक हुँदै जाने व्यापार मार्गको विषयमा आफूलाई नसोधी भारत र चीनले सम्झौता गर्दा नेपालले विरोध गरेको थियो।
नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले लिपुलेक नक्सा नेपालको भए पनि नियन्त्रण अरूकै भएको टिप्पणी गरेका छन्। हालै भारत र चीनले लिपुलेक पास हुँदै व्यापारिक नाका सञ्चालन गर्न लागेको समाचार आएपछि बास्कोटाले यस्तो बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, लिपुलेक नक्सा हाम्रो नियन्त्रण अरूकै भइहाल्यो। 120 अर्ब डलरको वार्षिक कारोबार गर्ने दुई छिमेकीको योजनाको सानो व्यापारिक नाकाको हामी छेउमा बसेर हेरिरहनु पर्ने भयो। यस्तै हो शक्ति र समयको संयुक्त प्रहार। यसअघि पनि नेपाललाई जानकारी नदिइकन भारत र चीनले व्यापारिक नाका उक्त भूमिबाट सञ्चालन गर्ने सहमति गरेका थिए। पश्चिम एसिया तनावको असरले कुवेतमा फँसेका नेपालीको उद्धार गरिएको छ। विभिन्न देशबाट नेपाल आउने तथा गन्तव्य मुलुक जाने गरी कुवेतमा ट्रान्जिटमा रहेका 33 जना नेपालीलाई गन्तव्य मुलुक पठाइएको छ। कुवेतको हवाई क्षेत्र बन्द भएपछि ट्रान्जिटमा रोकिएका उनीहरूलाई साउदी अरेबिया मार्फत गन्तव्यतर्फ पठाइएको दूतावासले जनाएको छ। कुवेतबाट उनीहरूलाई स्थलमार्ग हुँदै साउदी पठाइएको थियो भने साउदीबाट हवाई माध्यमकै प्रयोग गर्दै गन्तव्य मुलुक पठाइएको हो। दूतावासका अनुसार हवाई उडान अवरुद्ध हुँदा कुवेत हुँदै विभिन्न देश जाने क्रममा अल्पत्र परेकालाई आपसी समन्वय गरी गन्तव्य मुलुक पठाइएको हो। साउदीतर्फको हवाई सेवा सञ्चालनमा रहेकाले त्यही मार्ग प्रयोग गरिएको हो। यसअघि पनि कुवेत ट्रान्जिटमा फँसेका 69 जना नेपालीलाई रियाद स्थित नेपाली दूतावाससँगको सहकार्यमा स्थलमार्ग हुँदै पठाइएको थियो। कुवेत र कतार दुवै देशको हवाई सेवा प्रभावित भएपछि ट्रान्जिटमा रोकिएका नेपालीहरूलाई पहिलो चरणमा स्थल मार्गबाट साउदी पुर्याउने र त्यसपछि हवाई मार्गबाट अन्तिम गन्तव्यमा पठाउने प्रक्रिया जारी रहेको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिका 4 साउबाडामा एक 70 वर्षीय ज्येष्ठ नागरिकको शङ्कास्पद मृत्यु भएको छ। गम्भीर घाइते अवस्थामा फेला परेकी महेश्वरा सुनारलाई उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। प्रहरी निरीक्षक निर्देश बरालका अनुसार सुनारको टाउको तथा आँखामा चोटपटक लागेको अवस्थामा अस्पताल लग्दै गर्दा मृत्यु भएको हो। घटनाबारे प्रारम्भिक अनुसन्धानमा उनको शरीरमा धारिलो हतियार प्रयोग भएको आशंका गरिएको छ। मृतकका आफन्त धीरबहादुर ओडका अनुसार उनलाई घरमै गम्भीर घाइते अवस्थामा सुताएर राखिएको थियो। छिमेकीले घटना थाहा पाएपछि मात्रै अस्पताल लगेका थिए। चैत 7 गते भएको उक्त घटनालाई शङ्कास्पद भन्दै परिवारले सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। चोरीको सुन चाँदीका गरगहना नगद लगायत धारिलो हतियार सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 2 घर भएका 23 वर्षीय उपेन्द्र खत्री र कैलाली गौरीगङ्गा नगरपालिका 2 घर भएका 26 वर्षीय निरज सापकोटा रहेका छन्। शनिबार काठमाडौँको कालो पुल लामा गल्ली स्थित एक घरमा कोठा डेरा गरी बस्ने व्यक्तिको डेरा कोठामा काठको दराजभित्र रहेको अन्दाजी 26 तोला 8 आना बराबरको सुनका गरगहना, 33,000 मूल्य बराबरको चाँदीको गहना तथा सामग्री र भारु 10,000 र नेपाली रुपियाँ 45,000 चोरी भएको थियो। प्रहरीको टोलीले आइतबार उक्त चोरीको घटनामा संलग्न दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसरले जनाएको छ। उनीहरूको साथबाट सुनको तिलहरी, सिक्री, नेकलेस, बाला, झुम्का, नौगेडी, जन्तर, फुली, चाँदीको बाला, थाली, पाउजू, औँठी र चुरा बरामद भएको छ। साथै उनीहरूको साथबाट धारिलो हतियार, फलामको रड, बिँड सहित तरबार बरामद गरेको जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईले बताएका छन्। प्रहरीले 2,49,000 पैसा पनि बरामद गरेको छ। चोरी गर्दा प्रयोग भएको होन्डा कम्पनीको स्कुटर पनि प्रहरीले बरामद गरेको छ। पाल्पाको माथागढीमा शनिबार बेलुकी भएको टिपर दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीका अनुसार दुर्घटनामा परी ज्यान गुमाउने सबैको पहिचान भएको छ। मृत्यु हुनेमा अर्घखाँचीको शीतगंगा नगरपालिका 4 सिद्धारका 26 वर्षीय चिन्ताबहादुर सुनार, 26 वर्षीय सुनिल विक, रूपन्देही देवदह नगरपालिका 2 खैरेनीका 26 वर्षीय सुनिल नेपाली र तान नगरपालिका 10 पटुवाका 33 वर्षीय राजन चिदी रहेका छन्। घाइते चिदीको भैरवा मेडिकल कलेज रूपन्देहीमा उपचारकै क्रममा मृत्यु भएको हो। माथागढी गाउँपालिका 7 रहबास स्थित झडेवा रहबास भित्री कच्ची सडक खण्डमा लु 2 ख 4525 नम्बरको टिपर दुर्घटनामा परेको हो। खाली टिपर झडेवाबाट रहबास स्थित चुनढुङ्गा खानीतर्फ जाँदै गर्दा अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको थियो। घटनास्थलमा 3 जनाको तत्कालै मृत्यु भएको थियो भने एकजनाको अस्पताल पुर्याएपछि मृत्यु भएको हो। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान अगाडि बढाएको छ। बलात्कारपछि हत्या गरिएको भनिएकी सुर्खेतकी इनिसा विकको घटनाको अनुसन्धान नसकिँदा घटनाको वास्तविकता अझै बाहिर आउन सकेको छैन। इनिसाका आफन्त र परिवारले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको माग गरिरहँदा 2 सातादेखि इनिसाको शव कर्णाली प्रादेशिक अस्पतालको शवगृहमै रहेको छ। घटना लगत्तै अनुसन्धानमा खटिएको प्रहरीले अनुसन्धान भइरहेको र केही दिनमै टुङ्गोमा पुग्ने बताएको छ। घटनाको तथ्य पत्ता लगाउन मृतक र आरोपितको मोबाइल सहित स्वाब परीक्षण भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनजङ बुढथापाले बताएका छन्। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षणको लागि पठाइएको छ। रिपोर्टहरू आएपछि घटनाको वास्तविक तथ्य खुल्ने बताइएको छ। हत्या प्रकरणमा जोडिएका अभियुक्तहरूको बयान सकिए पनि उनीहरूले घटनामा इन्कारी बयान दिएका छन्। पक्राउ परेका मध्ये एक नाबालकले 2 वर्षदेखि इनिसासँग प्रेम सम्बन्धमा रहेको बयान दिएका छन्। इनिसा बेहोस भएपछि अस्पताल लैजान साथीहरूको सहयोग मागेको हो अभियुक्तको बयान रहेको छ। सीसीटीभी फुटेजमा पनि बिहान 6 बजेतिर इनिसा र ती 16 वर्षीय नाबालक किशोर मात्रै गएको देखिएको छ। सुर्खेतको उषा बालबाटिका विद्यालयमा कक्षा 11 मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकाले इनिसाको हत्यामा संलग्नलाई कारबाही हुने विश्वस्त वातावरण नभएको भन्दै दबाब दिइरहेका छन्। फागुन 23 गते इनिसा सामुदायिक जंगलमा मृत अवस्थामा भेटिएकी थिइन्। सुर्खेत गुर्बाकोट बडाखाली घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्। इजरायलमा पछिल्ला दिनहरूमा इरानबाट भइरहेको ब्यालिस्टिक मिसाइल आक्रमणको कारण अवस्था गम्भीर बन्दै गएको त्यहाँ रहेका नेपालीहरूको गुनासो रहेको छ। विशेष गरी शनिबारदेखि आक्रमणको तीव्रता बढ्दै गएको र सर्वसाधारणमा त्रासको अवस्था देखिएको छ। त्यहाँ रहेका नेपालीहरू हालसम्मको अवस्थामा सुरक्षित रहे पनि बढ्दो आक्रमणबाट त्रसित देखिएका छन्। उनीहरूमा सुरक्षा चिन्ता बढ्दै गएको छ। दक्षिणी सहर अराद, उत्तरी क्षेत्र दिमोना तथा राजधानी क्षेत्र तेल अभिभमा लगातार मिसाइल आक्रमण भएका छन्। इजरायलको मिसाइल प्रतिरक्षा प्रणाली पहिलेको तुलनामा निकै कमजोर देखिएको छ। आइतबार मात्रै तेल अभिभ क्षेत्रमा पटक पटक आक्रमण भएको छ। विशेष गरी रामत गान र पेटाहा टिकवा लगायतका स्थानमा मिसाइल खसेका छन्, जसबाट कम्तीमा केही व्यक्ति घाइते भएका छन्। इजरायलमा अधिकांश घर तथा कार्यस्थलमा बङ्कर व्यवस्था भए पनि सबै नेपालीले समान रूपमा त्यसको उपयोग गर्न नपाएको गुनासो रहेको छ। विशेष गरी वृद्ध तथा अशक्त व्यक्तिको हेरचाह गर्ने काममा रहेका नेपालीहरूलाई साइरन बजेपछि तत्काल सेल्टरमा जान कठिन हुने गरेको बताइएको छ। रोजगारदातालाई छाडेर आफै सुरक्षित हुन जान पनि सम्भव हुँदैन। त्यस्तो अवस्थामा नेपाली केयर गिभरहरू जोखिममा परेको देखिएको छ। इजरायलमा साइरन बज्नु अघि करिब 10 मिनेट अघि चेतावनी सन्देश आउने र त्यसपछि 1 मिनेटभित्र नजिकको बङ्करमा पुग्नु पर्ने व्यवस्था रहेको छ। तर व्यवहारमा सबैको लागि यो सहज नहुने उनीहरूको अनुभव रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।